ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। आजको यो विचार सागर सत्सङ्ग कार्यक्रममा सबैलाई हार्दिक स्वागत छ। आजको प्रसङ्ग द्वितीय तरङ्ग प्रारम्भ हुन्छ। योभन्दा पहिलो भागमा प्रथम तरङ्ग समाप्त गरिएको थियो। द्वितीय तरङ्ग पाँचौं भाग आरम्भ हुन्छ आजबाट। र यस द्वितीय तरङ्गमा अनुबन्ध विशेष निरूपण गरिएको छ। दुहा एकको टीकामा भनिएको छ, यस ग्रन्थको प्रथम तरङ्गमा अनुबन्धमाथि संक्षिप्त विचार गरियो। अब दोस्रो तरङ्गमा यसलाई अलि विस्तारपूर्वक बुझाउने प्रयास गरिन्छ। चार साधन युक्त जो अधिकारी भनिएको छ, ती चार साधन मध्ये एक साधन मुमुक्षुता पनि हो। मुमुक्षुको अर्थ मोक्षको इच्छा। मोक्षको अर्थ कार्यसहित कारणमय जगतको निवृत्ति रूप मोक्ष हो। मोक्षको परिभाषा कार्यसहित कारणमय जगतको निवृत्ति रूप मोक्ष हो भनेको छ। यस अंशको इच्छा चाहिँ कोही गर्दैन, अर्थात् मोक्ष पनि हुनु परेको छ, जगत पनि मासिनु भएको छैन वा जगत पनि राम्रो लागेकै छ। त्यसैले यस्तो दोधारे बुद्धिलाई द्वितीय तरङ्गले निश्चयात्मिकातर्फ उन्मुख गराउँछ। दोस्रौं टीकामा मूल अविद्यासहित जगतको निवृत्तिको इच्छा त कोही पनि गर्दैनन्, तापनि विवेकी जन तीन प्रकारको दुःख निवृत्तिको कामना चाहिँ गर्दछन्। अध्यात्म, अधिदैव, अधिभूत यी तीन प्रकारका दुःख हुन्। यसमध्ये थूल शरीरको रोग, भोग, तिर्खादि सहित मानसिक दुःखलाई अध्यात्म दुःख भनिन्छ। चोर, बाघ, भालु, बँदेल, सर्प आदिबाट हुने दुःख अधिभूत दुःख हो। यक्ष, राक्षस, भूत, पिशाच, जाडो, गर्मी, आँधी, हुरी, चट्याङ आदिबाट हुने दुःख अधिदैव दुःख भन्ने बुझ्नु पर्दछ। यस प्रकार यी तीन प्रकारका दुःखबाट छुट्ने इच्छा सबैको हुन्छ। दुःखभन्दा बाहेक अरू कुराको निवृत्ति होस् भनेर कोही पनि चाहँदैन। यसकारण अविद्यायुक्त सम्पूर्ण जगत भनिएको छ। अविद्यायुक्त सम्पूर्ण जगत प्रपञ्चको निवृत्तिको इच्छा कसैमा पनि जागृत हुँदैन। अथवा कोही कोही यस्तो पनि उपदेश देलान् कि सबै खाले दुःखको कारणको निवृत्ति बिना दुःखको निवृत्ति सम्भव छैन। यसैले दुःखबाट बच्नको लागि अज्ञानयुक्त जगतको निवारण गर्न इच्छा गर्नुपर्ने हुन्छ दुःखबाट हट्नको लागि। तापनि यो काम पुरा हुन सक्दैन। तापनि यो काम पुरा हुन सक्दैन, पुरा हुन पाउँदैन। आध्यात्मिक, आधिदैविक र आधिभौतिक यी तीन कुरा नै जगत हुन्। यो निषेध गर्न, यो निवारण गर्न कोही चाहँदैन, तर दुःखबाट छुट्नु परेको छ। किनभने आयुर्वेदोक्त औषधि सेवनले अध्यात्म दुःख अर्थात् शरीरमा उत्पन्न रोगजन्य दुःख र भोजनादिले भोगजन्य दुःख, जलले तृषाजन्य दुःखको निवृत्ति त होला। नानाविध उपायले नाना थरीका दुःखको नाश हुनलाई त्यति सम्भव नहोला। तर खास दुःखको निवृत्ति चाहिँ अज्ञानबाट प्रकट जगतको निवारण बिना पूर्ण रूपले दुःखको निवृत्ति हुन सक्दैन। विषय र इन्द्रियको सम्पर्क जनित सुख त सबैलाई चाहिएको छ, तर ब्रह्म प्राप्ति रूप निरतिशय सुख र मोक्ष सुख यो प्रकारको इच्छा चाहिँ कोही पनि गर्दैन। यस्तो इच्छा कसैलाई पनि उठ्दैन, किन होला भन्ने पूर्व पक्षको शङ्कालाई अब यो दोहामा, यो तेस्रो दोहाको टीकामा यसरी देखाइन्छ। पूर्व पक्षीले भन्दछन्, जुन वस्तुबाट सुखको अनुभव हुन्छ त्यही वस्तु प्राप्त गर्ने इच्छा उत्पन्न हुन्छ। जुन वस्तुबाट सुखको अनुभूति हुन्छ त्यही वस्तु प्राप्त गर्ने इच्छा हुन्छ। जस्तै अर्कै देशमा रहेका आफूले नदेखेको, नभोगेको, थाहा नपाएका कति वस्तु होलान्, ती अनन्त वस्तु हुन्छन्, तर त्यसको इच्छा कसैलाई पनि, त्यसको पाउने इच्छा कसैलाई पनि हुँदैन। साधन चतुष्टय सम्पन्न अधिकारीलाई पनि ब्रह्मज्ञान नहोला। जसलाई ब्रह्मज्ञान भएको छ, मुक्त पुरुषलाई पनि ब्रह्म प्राप्तिको इच्छा हुँदैन। ब्रह्मतत्व यस्तो हो भनेर थाहा नपाएका, वेदान्त श्रवण गर्नुभन्दा पहिलाका अवस्थाका वा मूढ अवस्थाका मानिसलाई पनि ब्रह्मज्ञान, मानिसलाई पनि ब्रह्म प्राप्तिको इच्छा हुने कुरै भएन। किनभने उसलाई ब्रह्म छ भन्ने कुरै थाहा नभइकन उसले आफ्नो जिन्दगी बिताइकन मर्दछ। त्यस्ता थाहै नपाएकालाई ब्रह्म प्राप्तिको इच्छा हुने कुरै भएन। यसकारण अज्ञानमय जगतको निवृत्ति र मोक्ष प्राप्तिको कामना कसैमा पनि नहुने हुँदा मानिस मुमुक्षु हुन्छ भन्ने कुरा पनि सिद्ध पनि हुन सक्दैन। यस्ता प्रकारले मुमुक्षुता नबनेकाले विवेक, वैराग्य आदि चार साधन पनि सिद्ध हुँदैन। विवेक आदि साधन सिद्ध नभएपछि ब्रह्म प्राप्त गर्ने अधिकारी पनि सिद्ध नहुने हुँदा अधिकारीकै अभाव छ भन्ने पूर्व पक्षीको संशय अब यहाँ देखाइन्छ। दोहा 4 को टीकामा यहाँ भनिन्छ, पूर्व पक्ष, सारा मानिसमा सुखको कामना त हुन्छ, सबै मानिसमा सुखको कामना त हुन्छ, तर कोही कोही मानिस विषय त्यागतर्फ तपस्यामा संलग्न भई परलोकमा प्राप्त हुने श्रेष्ठ भोगको कामनाका कारण अनेक प्रकारका कष्ट सहेका हुन्छन्। यस प्रकार सबै मानिसहरू इहलोक र परलोकमा पाइने विषय सुखका इच्छा गरेका हुन्छन्। मोक्षको इच्छा चाहिँ कसैमा पनि भएको देखिँदैन अथवा मोक्ष कसैले पनि इच्छा गरेकै छैनन्। जीव मोक्ष हुन्छ भन्ने कुरा समेत पत्तो छैन। जीव मोक्ष हुन्छ भन्ने कुरा समेत पत्तो छैन। त्यसैले यसकारण मोक्ष प्राप्तिको इच्छारूप मुमुक्षुता बन्न पाएकै हुँदैन। सबैमा विषय सुखको इच्छा नै प्रबल हुन्छ। यसर्थ तिनीहरूमा विवेक, वैराग्य, ज्ञान प्राप्तिको साधन नै उत्पन्न हुन पाएकै हुँदैन। साधन चतुष्टय सहित ब्रह्मज्ञान प्राप्तिका अधिकारीको अभाव हुनाले यस ग्रन्थको आरम्भ नै व्यर्थ सम्झनु पर्ने जस्तो छ त यस प्रश्न। यस प्रकार पूर्व पक्षीको धारणा अनुसार जीव ब्रह्मको एकता हुन्छ भन्ने कुरा बन्न सक्दैन होला भन्ने पूर्व पक्षीको संशयलाई प्रष्ट पार्दै अब आउँछ दोस्रो पाँचौं टीकाको व्याख्या। पहिलो कुरा, जीव ब्रह्मको एकता गर्नु नै यस ग्रन्थको विषय हो। जीव ब्रह्मको एकता गर्नु नै यो विचार सागर ग्रन्थको विषय हो भन्ने कुरा बुझाइएको थियो, तर यो सम्भवै छैन। किनभने ब्रह्ममा अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश आदि पञ्चक्लेश नै छैन। ब्रह्ममा यति छैनन्। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश आदि पञ्चक्लेश नै ब्रह्ममा छैन। पञ्चक्लेश रहित ब्रह्म छ। अविद्या पनि दुई प्रकारका छन्, मूल अविद्या र तुला अविद्या। दुई प्रकारका अविद्या छन्, मूल अविद्या र तुल अविद्या। जो शुद्ध चैतन्यलाई ढाक्दछ त्यो मूल अविद्या र भने रज्जु आदि उपाधियुक्त चैतन्यलाई ढाक्ने अविद्या चाहिँ तुला अविद्या हो। यो जान्नु पर्यो, मूल अविद्या र तुल अविद्या, अविद्याका प्रकार। यसमा जो शुद्ध चैतन्यलाई ढाक्दछ त्यो मूल अविद्या हो भने रज्जु आदि उपाधियुक्त चैतन्यलाई ढाक्ने तुला अविद्या हो। मूल अविद्यालाई वृत्ति व्याप्तिले हटाउँछ। मूल अविद्यालाई वृत्ति व्याप्तिले हटाउँछ भने तुला विद्यालाई फल व्याप्तिले हटाउँदछ।
कार्य र कारणका भेदले मूल अविद्या पनि दुई प्रकारका छन्। यो सम्पूर्ण वेदान्तको सिद्धान्त हो। यसलाई हामीले जान्नु आवश्यक छ, जरुरी छ र यस सिद्धान्त बताउँदै गरिएको छ। र यो अविद्या कार्य र कारणका भेदले मूल अविद्या दुई प्रकारका छन्। अन्यमा अन्य बुद्धिरूप प्रतीति कार्यमूल अविद्या हो। अन्यमा अन्य रूप प्रतीति कार्यमूल अविद्या हो। आवरण विक्षेप शक्तिले युक्त अनादि भावरूप कारण अविद्या हो। दुईटाको परिभाषा, आवरण विक्षेप शक्तिले युक्त अनादि भावरूप कारण अविद्या हो। र यहाँ आवरण शक्ति यहाँको वर्णन गरिएको छ। भएको वस्तुलाई छोप्नु आवरण शक्ति हो। भएको वस्तुलाई छोप्नु आवरण शक्ति हो। र विक्षेप शक्ति भन्नाले त्यसैमा नभएको वस्तुलाई भएको रूपले देखाएर त्यसैलाई साँचो हो भनेर पत्यार पार्नु चाहिँ विक्षेप शक्ति। दुईवटा शक्ति छन्, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्ति भनेको भएको वस्तुलाई छोप्नु आवरण शक्ति, विक्षेप शक्ति भनेको त्यसमा नभएको वस्तुलाई भएको रूपले देखाएर त्यसैलाई साँचो हो भनेर पत्यार पार्नु चाहिँ विक्षेप शक्ति। यो आवरण शक्ति र विक्षेप शक्ति चाहिँ फल व्याप्ति र वृत्ति व्याप्ति यी दुवैमा लागू हुन्छ। अब यी पञ्चक्लेश मध्ये कार्यमूल अविद्याका चार भेद छन्। यी पञ्चक्लेश मध्ये कार्यमूल अविद्याका चार भेद छन्। यी चार भेदमा अनात्मरूप देहमा आत्मबुद्धि हुनु, शरीर नै मै हुँ भन्ने बुद्धि भन्ने कुरामा विश्वास हुनु एउटा। अनात्मरूप देहमा आत्मबुद्धि हुनु, शरीर नै मै हुँ भन्ने कुरामा विश्वास हुनु एउटा। दोस्रो, अनित्य आकाश आदि पञ्चमहाभूतमा नित्य बुद्धि हुनु दोस्रो। तेस्रोमा दुःखरूप स्त्री पुत्रादि घर व्यवहार धन सम्पत्तिमा सुख बुद्धि हुनु तेस्रो। र चौथोमा बाल बच्चादिको मुखादि अपवित्र वस्तुमा पवित्र बुद्धि हुनु यो चौथो। यसलाई संक्षेपमा छोटकरीमा अनात्मामा आत्मबुद्धि, अनित्यमा नित्य बुद्धि, दुःखमा सुख बुद्धि, अपवित्र वस्तुमा पवित्र बुद्धि हुनु, यी चार प्रकारका कार्यमूल अविद्याका चार भेद हुन्। यसलाई हामीले यो महत्त्वपूर्ण प्रसङ्ग छ, यसलाई सम्झनुपर्छ, ध्यान दिनुपर्छ, बुझ्नुपर्ने कुरा यही हो वेदान्तको। अस्मिताको तात्पर्य यो हो कि बुद्धि र आत्मा एकै हो भन्ने ठान्नु। मन बुद्धिमा जे जे कुरा उठ्छ, कुरा उठेको पिर परेको वस्तु पनि थाहा पाउनु, थाहा पाएको वस्तु पनि मै हुँ सम्झनु यो अस्मिता हो। अथवा बुद्धि र आत्मा छुट्टिन नसक्नु, बुद्धि र आत्माको प्रतीति हुनु हो। यसैलाई सामान्य अहंकार पनि भनिन्छ। अहंकार, अहंकार एष प्रथमः प्रकल्पितः भनिएको छ रामगीतामा। अनुकूलताको ज्ञानबाट उत्पन्न हुने बुद्धिवृत्तिलाई राग भनिन्छ। रागको परिभाषा के हो भने अनुकूलताको ज्ञानबाट उत्पन्न हुने बुद्धिवृत्तिलाई राग भनिन्छ र प्रतिकूलताको बुद्धिवृत्तिलाई द्वेष भनिन्छ। द्वेषको परिभाषा प्रतिकूलताको बुद्धिवृत्तिलाई द्वेष भनिन्छ। जो आग्रह हो त्यसलाई अभिनिवेश भनिन्छ। जो आग्रह हो त्यसलाई अभिनिवेश भनिन्छ। ब्रह्म यी बताइएका पाँच क्लेशबाट पृथक छ। ब्रह्म यी बताइएका पाँच क्लेशबाट भिन्न पृथक छ। दोस्रो कुरा ब्रह्म विभु अर्थात् व्यापक छ। तेस्रो कुरा ब्रह्म एक छ। उसमा सजातीय, विजातीय र स्वगत यी भेदत्रय वर्जित छ। किनकि ब्रह्मको सजातीय ब्रह्म हो, ब्रह्मै हो। ब्रह्मको सजातीय ब्रह्मै हो, किनकि ब्रह्म सरहको अर्को ब्रह्म छैन। त्यत्रो अर्को ब्रह्म अरू नभइकन, त्यत्रै अर्को अरू ब्रह्म नभइकन सजातीय भएन। जस्तै गाई र बाख्रो जस्तो चाहिँ यो विजातीय भेद हो।
त्यसैले ब्रह्म सच्चिदानन्द स्वरूप छ। सच्चिदानन्द सरहको शाश्वत अर्को छैन। यसकारण विजातीय भेद पनि ब्रह्ममा छैन। जस्तै एउटै वृक्षभित्रको हाँगा, पात, फूल, फल, बोक्रा, चोया आदि भेद भए जस्तो ब्रह्ममा नेह नानास्ति किञ्चन, निर्विकार पूर्ण वस्तुमा स्वगत भेद पनि छैन। उसबाट एउटा तोरीको गेडा जति पनि छुट्टो छैन। छुट्टो खाली ठाउँ रह्यो भने पनि ब्रह्म अपूर्ण नै हुने हुनाले ब्रह्म पूर्ण छ। पूर्ण वस्तुमा स्वगत भेद हुँदैन। जीव सबै क्लेशयुक्त पनि छ। जीव सबै क्लेशयुक्त पनि छ, परिच्छिन्न पनि छ र जीव असंख्य छन्। जति शरीर छन् त्यति नै जीव छन्। यदि सबैको देहमा एउटै आत्मा भए एउटा देहमा भएका सुख दुःख सबै देहमा हुनु पर्थ्यो। यस्तो भएको पनि देखिँदैन। यसमा पनि संशय छ। ब्रह्ममा क्लेश रहित छ, एउटै र भेदत्रय वर्जित छ भन्ने कुरा मिल्दैन। यसकारण ब्रह्म भए कतै होला, नभएदेखि यो नाना रूप जगत नै साँचो हो जस्तो लाग्दछ भन्ने शङ्का यहाँ प्रश्न छ। अब सुख दुःख रहित साक्षीको परिभाषा। उक्त कुराको संशयमा वेदान्तीहरूको कथन यस्तो छ कि सुख दुखादिको धर्म अन्तःकरणको हो, साक्षीको होइन। यी अन्तःकरणहरू अनन्त छन्। जति जीव जति प्राणी छन् ती सबै सूक्ष्म अन्तःकरण छ। यसकारण यस अन्तःकरण सुखी वा दुखी हुँदैन, हुँदैमा भए जति सबै अन्तःकरण सुखी दुखी हुने हुँदैन। यी अन्तःकरणहरू अनन्त छन्। जति जीव जति प्राणी छन् ती सबैमा सूक्ष्म अन्तःकरण छ। यसकारण एक अन्तःकरण सुखी वा दुखी हुँदैमा भए जति अन्तःकरण सुखी वा दुखी हुने हुँदैनन्। यसो हो तापनि साक्षी चाहिँ सुख दुःखले रहित छ, सबै क्लेशभन्दा पर छ, एउटै छ। यसकारण साक्षी तत्त्व चाहिँ ब्रह्मसँग एकता बन्दछ। साक्षीमा नानात्व हुन्छ भन्ने कुरा बन्न सक्दैन। कर्ता भोक्ता जीवात्मा भन्दा भिन्न साक्षी रहेको हुँदा साक्षीमा सुख दुःख बन्दैन। बन्ध्यापुत्र समान साक्षीमा सुख दुःख छ भन्ने कुरा असत हो। यस्तो वेदान्तको कुरा मानिलिँदा पनि यो कुरा सम्भव छ जस्तो लाग्दैन। साक्षी एक होइन, अन्तःकरण पछि हुने हुँदा साक्षी अनेक छन् भन्ने कुरा मान्नुपर्ने देखिन्छ। किनभने वेदका सिद्धान्त अनुसार अन्तःकरण र यसको धर्म सुख दुखादि हो। अन्तःकरणका साक्षीको होइन, यो प्रमाताको हो। अन्तःकरणको धर्म सुख दुःख हो। यो सुख दुःख इन्द्रिय र अन्तःकरणको विषय बन्न सक्दैन, साक्षीको विषय हो कि साक्षीको विषय हो कि भन्ने कुरा मान्नुपर्ने हुन्छ। किनकि इन्द्रियहरू पञ्चीकृत पञ्चमहाभूतसँग सम्बन्ध छ। पञ्चीकृत पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश हो। अनि अन्तःकरण चाहिँ अपञ्चीकृत पञ्चमहाभूत हो। त्यसैले अन्तःकरणको विषय इन्द्रिय हुँदै शब्द, स्पर्श, रूप, रस, गन्ध यी पाँच कुरा चाहिँ सूक्ष्मभूत वा पञ्चीकृत पञ्चमहाभूत हुन्। सूक्ष्मभूत भन्नु र अपञ्चीकृत पञ्चमहाभूत वा पञ्चतन्मात्रा भन्नु यी तिनै कुरा एउटै हुन्। सूक्ष्मभूत वा अपञ्चीकृत पञ्चमहाभूत भन्नु र पञ्चतन्मात्रा भन्नु एउटै हो भनेको छ। अन्तःकरणको विषय इन्द्रिय हुँदै शब्द, स्पर्श, रूप, रस, गन्ध यी पाँच कुरा चाहिँ सूक्ष्मभूत वा अपञ्चीकृत पञ्चमहाभूत हुन्। त्यसैले अन्तःकरण चतुष्टय भनेको मन, बुद्धि, चित्त, अहंकार, यसलाई भनिन्छ अन्तःकरण चतुष्टय। यो अन्तःकरण चतुष्टय पनि अपञ्चीकृत पञ्चमहाभूतको सत्वगुणको अंशबाट पैदा भएको हो। यो अन्तःकरण कसरी पैदा भयो त भने यो अन्तःकरण मन, बुद्धि, चित्त, अहंकार चाहिँ पञ्चमहाभूतको सत्वगुणको अंशबाट यो पैदा भएको हो। पञ्चमहाभूतलाई पञ्चीकरण गरिएको पञ्चीकृत, पञ्चमहाभूतलाई पञ्चीकरण गरिएको पञ्चमहाभूत, पञ्चीकरण गरिएको पञ्चीकृत र यसलाई स्थूल महाभूत पनि भनिन्छ। त्यसैले पञ्चीकरण नगरेकोलाई अपञ्चीकृत, यसलाई सूक्ष्म महाभूत भनिन्छ। त्यसैले यसकारण जीव अनन्त छन्, जीवै पिछेका अन्तःकरण छन्। अन्तःकरणै पिछेका साक्षी हुनाले साक्षी पनि अनन्त छन् भन्ने मान्नुपर्ने देखिन्छ। त्यसैले इन्द्रियहरूका निम्न कार्यहरू छन्। यी इन्द्रियहरूका निम्न कार्यहरू छन्। चक्षुले रूपवान वस्तुको रूप र रूपको आश्रय यी दुवै कुरालाई ग्रहण गर्दछ। चक्षुले यहाँ भनिएको छ रूपवान वस्तुको रूप र रूपको आश्रय यी दुवै कुरालाई ग्रहण गर्दछ। निलो, पहेँलो, सेतो आदि रूप आदि रूपको आश्रय घर हो। त्वचा स्पर्श र त्यसको आश्रय कठिनत्व, कोमलत्व आदि ग्रहण गर्दछ। छालाले यसले त्वचा र स्पर्श त्यसको आश्रय कठिनत्व, कठोर र कोमल यसलाई ग्रहण गर्दछ। तेस्रो जिब्रोले, रसनाले रसको मात्रालाई ग्रहण गर्दछ। घ्राणले गन्ध मात्राको ग्रहण गर्ने हुँदा एउटा इन्द्रियले एउटा विषय मात्रै ग्रहण गर्दछ। तत्मात्रा एउटा इन्द्रियले एउटा तन्मात्रा भनेकै त्यही हो। त्यसैले एउटा इन्द्रियले उसको विषय मात्रै ग्रहण गर्दछ, अर्को इन्द्रियको विषयलाई ग्रहण गर्ने क्षमता राख्दैन। जस्तै आँखाको विषयलाई नाकले ग्रहण गर्न सक्दैन, त्यसै हुनाले तन्मात्रा भनिएको हो। यी बाह्य इन्द्रियहरूद्वारा अन्तःकरणको ज्ञान हुन सक्दैन। इन्द्रियहरू बहिकरण हुन्, बाहिरी साधन हुन् भने मन, बुद्धि, चित्त, अहङ्कार यी भन्दा भित्र रहने हुनाले यी भित्री साधन भनिएको छ। यी इन्द्रियलाई भित्री साधन भएकाले अन्तःकरण भनिएको हो। अन्त भनेको भित्री, करण भनेको साधन। बाह्य इन्द्रियद्वारा भित्री अन्तःकरणको ज्ञान हुन सक्दैन, किनकि पञ्चीकृत पञ्चमहाभूतको कार्यरूप र स्पर्श वस्तु त्वचाको विषय हो, अरू इन्द्रियको विषय हुन सक्दैन। पञ्चीकृत पञ्चमहाभूतबाट खडा भएको पृथ्वी, जल, तेज, वायु र आकाशलाई ज्ञानेन्द्रियले देख्न, जान्न, चिन्न सक्छ, तर बाह्य इन्द्रियहरूले बाह्य इन्द्रियहरूलाई देख्न, जान्न, चिन्न सक्दैनन्। इन्द्रियहरूलाई अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको अन्तःकरणले मात्रै जान्न सक्दछ। बाहिर देखिने संसार थूलभूत हो। थूलभूतलाई थूलोपाधि पनि भन्दछन्। मन, बुद्धि, चित्त, अहंकार सहित अन्तःकरण चतुष्टय सूक्ष्मभूत हुनाले बाहिरका स्थूल इन्द्रियहरू सूक्ष्म अन्तःकरणको नियन्त्रणमा रहन्छन्। बाह्य इन्द्रियले अन्तःकरणलाई देख्न जान्न सक्दैन। यसरी बाह्य वस्तु पाँच ज्ञानेन्द्रियको विषय वस्तु हो भने अन्तःकरणले चाहिँ बाह्य इन्द्रियको विषय बन्न, अन्तःकरणले विषय बन्न सक्छ। अन्तःकरण चाहिँ बाह्य इन्द्रियको विषय बन्न सक्छ भनेर यहाँ व्याख्या गरिएको छ। वृत्तिको आश्रय अन्तःकरण भन्ने शीर्षक छ। यसलाई अर्को भागमा व्याख्या गरौँला। आजलाई यति नै। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।